नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमाले अध्यक्षमा ओलीसहित पदाधिकारीमा उहाँले प्रस्ताव गरेका सबै उम्मेद्वार विजयी, पद तथा गोपनीयताको शपथ सम्पन्न। माओवादीबाट प्रवेश गरेका नेता विजयी हुँदा एमालेकै पुराना नेता पराजित।
आउने 3 महिनाभित्रमा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको जनगणना हुने वैकल्पिक विधि मार्फत विवरण संकलन भइरहेको तथ्याङ्क विभागको भनाई।
पछिल्लो 24 घण्टामा 2,11,000 भन्दा धेरैले कोरोना भाइरस विरुद्धको खोप लगाए। पूर्ण मात्रा खोप लगाउनेको संख्या 84,37,000 भन्दा धेरै।
म्यानमारकी नेत्री सुकीमाथिको मुद्दा फैसला गर्ने कार्यसूची स्थगित। सुकीका वकिललाई संचार माध्यमसँग कुरा गर्न रोक।
र राखेपका सदस्य सचिव घिसिङद्वारा पद तथा गोपनीयताको शपथ। पहिलो टेस्ट क्रिकेटमा पाकिस्तानले बंगलादेशलाई 8 विकेटले हरायो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजयी हुनुभएको छ। चितवनको सौराहामा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनको चुनावी परिणाम अनुसार अध्यक्षमा ओलीले 1837 मत प्राप्त गरेर विजयी हुनुभएको छ भने उहाँका प्रतिस्पर्धी भीमबहादुर रावलले 223 मत ल्याएर पराजित हुनुभएको छ। अध्यक्षमा ओलीलाई सर्वसम्मत गराउने निकै प्रयास भए पनि रावलले उम्मेदवारी फिर्ता नलिएपछि चुनाव भएको थियो। केपी शर्मा ओली दोस्रो पटक एमालेको अध्यक्षमा निर्वाचित हुनुभएको हो। यसअघि 9औं राष्ट्रिय महाधिवेशनमा पनि ओलीले माधव कुमार नेपाललाई हराएर अध्यक्ष जित्नु भएको थियो। यस्तै यो महाधिवेशनमा वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल सर्वसम्मत हुनुभएको छ। उपाध्यक्षमा पनि अध्यक्ष ओलीले नै प्रस्ताव गरेका अष्टलक्ष्मी शाक्य, सुभाष चन्द्र नेम्वाङ, विष्णु पौडेल, रामबहादुर थापा बादल, युवराज गेवाली र सुरेन्द्र पाण्डे विजयी भएका छन्। ओलीको सूचीमा नपरेपछि उम्मेदवारी दिनुभएका घनश्याम भूषाल भने पराजित हुनुभयो। उपाध्यक्षमा अष्टलक्ष्मी शाक्यले सर्वाधिक 1976 मत ल्याउनु भएको छ भने पराजित हुनुभएका घनश्याम भूषालको 725 मत आएको छ। महासचिवमा शंकर पोखरेल सर्वसम्मत हुनुभएको छ। उपमहासचिवमा पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली र विष्णु रिमाल सर्वसम्मत हुनुभयो। एमालेको सचिवमा पनि अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेका सबै उम्मेद्वार विजयी भएका छन्। ओलीको सूची विरुद्ध उम्मेदवारी दिएका भीम आचार्य र टंक कार्की पराजित हुनुभएको छ। गोकर्ण विष्ट, रघुवीर महासेठ, योगेश भट्टराई, पद्मा कुमारी अर्याल, छविलाल विश्वकर्मा, टोपबहादुर रायमाझी र लेखराज भट्ट विजयी हुनुभएको छ। माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरू रायमाझी र भट्ट विजयी हुँदा एमालेकै पुराना नेता मानिएका भीम आचार्य र टंक कार्की भने पराजित हुनुभएको हो। सचिवमा गोकर्ण विष्टले सर्वाधिक 1976 मत प्राप्त गर्नुभएको छ भने सबैभन्दा कम टंक कार्कीले 500 मत ल्याउनुभयो। यसैबीच महाधिवेशनमा विजयी पदाधिकारी र केन्द्रीय सदस्यले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाबाट शपथ लिनुभयो भने बाँकी पदाधिकारी र केन्द्रीय सदस्यले अध्यक्ष ओलीबाट शपथ लिएका छन्। अध्यक्षमा केपी शर्मा ओलीसँग हारेका भीम रावल आज लामो समय मञ्चमा ओलीसँगै बस्नु भएको थियो। एमालेको केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले विजयी भएका पदाधिकारी र केन्द्रीय सदस्यको नाम लिइरहँदा अध्यक्षमा पराजित भीम रावल र उपाध्यक्षमा पराजित घनश्याम भूषाल निराश देखिनुहुन्थ्यो। त्यसअघि मत परिणाममा ढिलाइ भएको बेला मञ्चमा सँगै बसेका ओली र रावलले बेला बेला काने खुसी गरेको पनि देखिएको थियो।
यसैबीच नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले आफूले पार्टीलाई अझै मजबुत बनाउने बताउनु भएको छ। शपथ ग्रहणपछि बन्द सत्रलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले सर्वसम्मत र निर्वाचित भएको टिम जुझारू र मेहनती भएकोले पार्टी थप बलियो हुने बताउनुभयो। उहाँले हरेक समस्यालाई सृजनात्मक र चनाखो ढंगले अध्ययन गरेर समाधानको बानी बसाल्न सुझाव दिनुभयो। एमालेका नेता कार्यकर्ता अध्ययनशील बन्नुपर्ने र अरू पार्टीले एमालेबाट अनुसरण गर्न सक्ने खालको बन्नुपर्ने भन्दै उहाँले घमण्डी, अहंकारी र दम्भी व्यक्ति नेता हुन नसक्ने बताउनुभयो। नागरिकको सेवामा विनम्रताका साथ लाग्ने व्यक्ति मात्रै नेता बन्न सक्ने उहाँको भनाइ छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चुनिएको छ। सत्तारूढ दल नेपाली कांग्रेसले यसै महिना र माओवादी केन्द्रले पुसमा महाधिवेशन गर्दैछन्। राप्रपाको महाधिवेशन भोलिदेखि सुरु हुँदैछ। दलहरूले 5 वर्ष नबित्दै महाधिवेशन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसैले पनि दलहरू वैधानिकताको लागि अधिवेशन गर्न बाध्य छन्। यसरी चुनिने नेतृत्वले पार्टीको मात्र नभएर समग्र राजनीतिमा प्रभाव पार्छ। देशको नेतृत्व पनि उनीहरूबाटै हुने गर्छ। साथी मदन पौड्यालले यसरी चुनिने नयाँ नेतृत्वको मुख्य दायित्व के हुनुपर्छ भनेर राजनीतिक शास्त्रका प्राध्यापक डाक्टर गेहेन्द्रलाल श्रेष्ठलाई सोध्नु भएको छ।
नेतृत्वले नीति सिद्धान्तलाई अगाडि बढाउने काम जुन गरेर जनताको बीचमा बढी प्रभाव पार्ने, तिनीहरूको समर्थन जुटाउने, आफू सत्तामा जाने र सत्तामा आफ्नो गएर पछि आफ्नो कार्यक्रम, आफ्नो नीति अनुसार बनेको कार्यक्रमहरू लागू गर्ने जुन चाहिँ सोच हुन्छ, त्यस अनुसार चाहिँ नेतृत्व चाहिँ अगाडि बढ्नुपर्ने हो। कसैले चाहिँ के भने पद्धति स्थापित गर्न पार्टीभित्र, कसैले चाहिने पार्टी निर्माणका लागि भने अर्कोले चाहिने के भने सबलताको लागि, पार्टीको सबलताको लागि काम गर्ने भन्दाखेरि दुई तिहाई ल्याइसकेको पार्टी र चाहिँ यो त्यत्रो 5 लाख भन्दा बढी जनसङ्ख्या चाहिँ ओह्रालेर देखाउने जुन तामझाम देखायो, कुम्भ मेला नै सम्बोधन भयो, त्यस्तो पार्टीले अझ पनि चाहिँ त्यो पार्टीमा पनि यस्तो खालको कुराहरू आउनु पर्ने। खोइ त देशको लागि चाहिँ के सोचाइ छ नेताहरूको, खोइ त बनाइ। मैले यो कार्यक्रममा यसबाट चाहिँ निर्वाचित भएर आएछु, यो यस्तो खालको सिद्धान्त पार्टीले अवलम्बन गर्छ, पार्टीले यस्तो कार्यक्रम बनाउँछ, त्यसबाट जनतालाई सोझै यसरी यसरी लाभान्वित गरेर जीवनस्तर उकास्ने काम गर्छु, देशको चाहिँ अवस्था चाहिँ आर्थिक अवस्था हामी माथि पुर्याउँछु भन्ने सोच खोइ। नारा त दिए, समृद्ध नेपाल सुखी नेपाली, तर खोइ त काम सफल हुन नसकेको पाइएको।
भनेको चाहिँ दलहरू विधिका कुरा गर्छन्, पद्धतिका कुरा गर्छन्, प्रणालीका कुरा गर्छन्, तर व्यवहारमा उतार्न
बोल्नको लागि मात्रै विधि पद्धति संविधान जे जति कुरा छ देखिहाल्नु भयो नि तपाईँले। जुन मैले त के भन्छु भने सुविधाको राजनीति गर्ने प्रयास, नेताहरूको कामै के हो भने सुविधाको राजनीति, आफ्नो जसरी टिक्ने कसरी बलियो हुने त्यतिको मात्र सुविधा।
भनेपछि यसरी यी पुरानै अनुहार र एजेन्डाबाट आश गर्न सकिन्छ केही अबका दिनमा?
30 वर्षको अनुभवले त तपाईँलाई चाहिँ ठाउँ दिएको छैन, आश गर्ने ठाउँ त दिएको छैन। 30 वर्षको जुन अवस्था देखिरहेछ परिवर्तन भएकै छैन भन्न मिल्दैन, केही परिवर्तन भएको छ, तर जुन स्तरमा हुनुपर्ने हो, जनताले जुन आकांक्षा राखेर राजनीतिक परिवर्तन साथ दिएको दलहरूलाई, त्यसमा चाहिँ जनताको निराश नै भएको पाइएको छ।
नागरिक निराश हुन नदिन अथवा आफ्ना कार्यकर्ता निराश हुन नदिन दलहरूको मुख्य जिम्मेवारी, मुख्य दायित्व चाहिँ के त, के हुनुपर्छ?
यसमा त अब दुई मतले कुरा गर्नै पर्दैन। जनतामुखी कार्यक्रम, देश बलियो हुने कार्यक्रम, त्यसै गरेर जनताको सुख सुविधाको लागि देशको उन्नति गर्ने खालको नीतिहरू बनाऊ।
पुरानो अनुहार र एजेन्डाबाट हामी निराश छौँ भन्ने हो भने पुस्तान्तरणमा चाहिँ समस्या के हो त? किन पुस्तान्तरण हुन सक्दैन?
एउटा चाहिँ राजनीति भन्ने कुरा यस्तो हुँदो रहेछ, जब त्यो उसमा त्यसको नेतृत्वमा पुग्छ मानिसले चाहिँ आफू अरूभन्दा चाहिँ फरक आफूलाई पाउँछ र आफू सबैको केन्द्र भइरहेको हुन्छ, आकर्षणको केन्द्र। र त्यो अवस्थामा र त्यसबाट पाउने सुविधा, त्यसबाट पाउने लाभ आदि आफूले चाहिँ अरूलाई, आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो सहयोगीहरूलाई पुर्याउन सक्ने लाभ आदिलाई देख्दाखेरि राजनीति छोड्न सक्ने अवस्था हुने। र पुस्तान्तरणको कुरा किन दोस्रो तहका नेताहरू पनि आफूलाई चाहिँ नेताको चाहिँ पछि पछि ल्याएर हिँड्ने सधैँभरि आफूले छुट्टै पनि देखाउन सक्नु पर्ने क्षमता विकल्पमा राम्रो छ, यसले गर्दाखेरि देशलाई जनतालाई हित हुन्छ भन्ने कुराहरू देखाउन सक्ने अवस्था नआएसम्म नेतृत्वले छोड्ने ठाउँ नहुने। त्यो मानव सुलभ एउटा कमजोरी नै हो। आफू जुन सुविधा साधन सम्पन्न भएर बसेको छ त्यसलाई छोड्न चाहिँ चाहँदैन। एउटा मानव सुलभ
भनेपछि नयाँ पुस्ताका लागि नयाँ अनुहार अथवा युवा पुस्ताले चाहिँ एजेन्डा ल्याउन सक्नु पर्यो।
आफैले पहिचान दिन सक्नु पर्यो जनताको बीचमा, म छुट्टै छु र मैले चाहिँ यस्तो खालको कार्यक्रम ल्याउँदैछु, यो कारणबाट चाहिँ जनता र देश चाहिँ माथि उक्सन सक्छ र यसरी चाहिँ हामीहरू चाहिँ अगाडि बढ्दाखेरि हिजोको अवस्थाबाट हामी धेरै परिवर्तित अवस्थामा, विकसित अवस्थामा पुग्न सक्छौँ भन्ने जुन चाहिँ सोच दिन सक्ने अवस्थामा मात्र नयाँ लिडरसिप जन्मिन्छ। लिडरसिप तानेर हुर्काएर चाहिँ लिडरसिप जन्मिने होइन, लिडरसिप त जन्मिन्छ आफै। त्यसको लागि चाहिँ छुट्टै आफ्नो पहिचान देखाउने किसिमको चाहिँ कार्यक्रमदेखि लिएर नीतिहरू, सिद्धान्तहरू चाहिँ अगाडि ल्याएर जनताको बीचमा चाहिँ रुचिकर हुनु पर्यो, जनताको बीचमा प्रभावशाली हुन सक्नु पर्यो, अनि मात्र नेतृत्व विकास हुन्छ।
उहाँ हुनुहुन्थ्यो राजनीति शास्त्रका प्राध्यापक डाक्टर गेहेन्द्रलाल श्रेष्ठ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले एमाले अध्यक्षमा ओलीसहित पदाधिकारीमा उहाँले प्रस्ताव गरेका सबै उम्मेद्वार विजयी, पद तथा गोपनीयताको शपथ सम्पन्न लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 2,11,000 भन्दा धेरैले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। सरकारले देशभर 18 वर्ष माथिका सबैलाई कोरोना भाइरस विरुद्धको खोप लगाइरहेकोमा पछिल्लो एकै दिन 2,11,553 जनाले खोप लगाएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा 84,37,860 जनाले पूर्ण मात्रा र 98,79,648 जनाले कम्तीमा पहिलो मात्रा खोप लगाएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन विधिबाट गरी 6,469 जनाको नमुना परीक्षण गर्दा 255 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 256 जना निको भएका छन्। थप 2 जना सहित कोरोना भाइरसको कारण ज्यान गुमाउनेको संख्या 11,526 जना पुगेको छ। अहिले नेपालमा 6,931 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्।
आउने 3 महिनाभित्रमा नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको जनसंख्या पनि समेटिने भएको छ। राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक हुँदासम्म लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको जनसंख्या पनि समेटिने तथ्याङ्क विभागले जनाएको छ। विभागले औपचारिक रूपमा कार्यक्षेत्रमै पुगेर जनगणना गर्न नसके पनि वैकल्पिक विधिको प्रयोग गरेर 3 क्षेत्रका घरधुरी र जनसांख्यिक विवरण समेटेर प्रारम्भिक नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। विभागका महानिर्देशक नेबिललाल श्रेष्ठले मूल गणना कार्यमा विवरण ल्याउन नसके पनि वैकल्पिक विधि मार्फत विभिन्न स्रोतहरूको परिचालन गरेर विवरण संकलन सुरु भइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार ती क्षेत्रको कुटी, नाभि र गुन्जीमा मात्रै मानिसको बसोबास रहेको छ। त्यस क्षेत्रमा अनुमानित 300 घरधुरीमा बढीमा 800 जनासम्म जनसंख्या रहेको अनुमान गरिएको छ। दार्चुलाको लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर नेपाल सरकारले विभिन्न चरणको छलफलपछि गएको वर्षको जेठ 5 गते सुगौली सन्धि लगायत अन्य विभिन्न तथ्य र प्रमाणका आधारमा नयाँ नक्सा जारी गर्ने निर्णय गरेको थियो। जेठ 7 गते नयाँ नक्सा सरकारले सार्वजनिक गरेको थियो।
अबको केही दिन देशका धेरै ठाउँको मौसम बदली हुने मौसमविदले बताएका छन्। अरब सागर र आसपासमा रहेको न्यूनचापीय प्रणालीको प्रभावका कारण अबको केही दिन पारेलो घाम लाग्ने सम्भावना नरहेको मौसमविदले बताएका हुन्। यो प्रणालीका कारण पहाडी जिल्लामा वर्षा र हिमाली जिल्लामा हिमपातको सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। भोलि सुदूरपश्चिम र पश्चिमका केही पहाडी जिल्लामा पानी पर्ने सम्भावना छ भने हिमाली जिल्लामा हिमपात हुने उहाँले बताउनुभयो। आज पनि सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली जिल्लामा केही हिमपात भएको छ। न्यूनचापीय प्रणालीको प्रभाव सुदूरपश्चिम र पश्चिमी क्षेत्रमा धेरै पर्ने सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। पोखरा, जुम्ला, डडेलधुरा, दिपायल, सुर्खेत लगायतका क्षेत्रमा भोलि पानी पर्ने अनुमान गरिएको छ। मध्य र पूर्वी क्षेत्रमा पानी नपरे पनि मौसम भने बदली हुने उहाँले बताउनुभयो।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अरूको पार्टीको चिन्ता नगर्न नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको छ। काठमाडौँमा भएको कार्यक्रममा सभापति देउवाले अरूको पार्टीमा आँखा लाउन छाडेर आफ्नो पार्टीलाई अरूको भन्दा ठूलो पार्टी बनाउन जोड दिनुपर्ने बताउनुभयो। उहाँले विगतका दिनमा पार्टीभित्रै अन्तर्घात भएको स्मरण गर्दै अब एकताबद्ध भएर पार्टीलाई अघि बढाउनु पर्ने बताउनुभयो। यसैबीच नेपाली कांग्रेस डडेलधुराका नेता कार्यकर्ताले डडेलधुरामा गरिएका वाडा र पालिका अधिवेशन बदर गर्न माग गर्दै केन्द्रीय कार्यालयमा मङ्सिर 1 गतेदेखि सुरु गरेको अनसन स्थगित गरेका छन्। कांग्रेसका उपसभापति विमलेन्द्र निधिको उपस्थितिमा अनसन स्थगित गरिएको हो।
यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले विश्वासको मत लिनका लागि प्रदेश सभाको बैठकमा प्रस्ताव पेश गर्नुभएको छ। आज बसेको प्रदेश सभाको बैठकमा मुख्यमन्त्री शाहीले विश्वासको मत लिनका लागि प्रस्ताव पेश गर्नुभएको हो। मुख्यमन्त्री शाही तीन दलीय गठबन्धनको समर्थनमा कार्तिक 16 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। आज प्रस्ताव पेश गरे पनि मुख्यमन्त्री शाहीले विश्वासको मत भने भोलि लिनुहुनेछ। प्रमुख प्रतिपक्षी दल एमाले उपस्थित नभएकोले विश्वासको मत भोलि लिने प्रदेश सभा सचिवालयले जनाएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। जिल्ला अदालत डोल्पाले धर्म परिवर्तन गराउने एकजनालाई 2 वर्ष कैद र 20,000 रूपियाँ जरिवाना सजाय सुनाएको छ। जुम्ला घर भई अहिले पोखरा बस्दै आएका पास्टर केशवराज आचार्यले डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 2 का महिलालाई जबरजस्ती धर्म परिवर्तन गराएको ठहर गर्दै जिल्ला न्यायाधीश केशवराज चपाईको इजलासले सजाय सुनाएको श्रेष्ठदार मोहन प्रसाद बेलबासीले जानकारी दिनुभयो। गएको वर्ष आचार्यले महिलाको उपचार गर्ने भन्दै फोटो भिडियो खिचेर प्रचार प्रसार गरेको भन्दै जिल्ला अदालत डोल्पामा मुद्दा परेको थियो। आचार्य पोखरामा रहेको प्रशस्त कुटी मण्डलका पास्टर हुन्।
शेयर बजार परिसूचक नेप्से आज लगातार तेस्रो दिन पनि घटेको छ। नेप्से आज 1.64 अङ्कले घटेर 2628.37 बिन्दुमा झरेको हो। 225 कम्पनीका 64,47,000 किता सेयर 3 अर्ब 8 करोड रुपियाँमा कारोबार भएका छन्।
जुम्लाको एक नगरपालिका सहित 7 गाउँपालिका मध्ये 3वटा पालिकाले एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएका छन्। सिन्जा उपत्यकामा रहेका हिमा, सिन्जा र कनका सुन्दरी गाउँपालिकाले एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएका हिमा गाउँपालिकाका अध्यक्ष रजबहादुर शाहीले जानकारी दिनुभयो। जुम्लाको सदरमुकाम खलङ्गादेखि पैदल यात्रा गर्दा एक दिनमा सिन्जा उपत्यका पुगिन्छ। त्यो क्षेत्रमा सुविधा सम्पन्न अस्पताल छैनन्। त्यहाँका नागरिकलाई स्वास्थ्य सेवा लिनका लागि सदरमुकाम खलङ्गामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा आइपुग्नु पर्ने बाध्यता भएपछि तीनवटा पालिकाहरूले एम्बुलेन्स सेवा सञ्चालनमा ल्याएका हुन्।
खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 6 ले सबै टोलमा विद्युतीय कुटानी पिसानी मिल वितरण गरेको छ। वडामा प्राप्त महिला लक्षित बजेटबाट मिल वितरण गरिएको वडा अध्यक्ष रमेश राउतले बताउनुभयो। वडा कार्यालयले वडाभित्र 19वटा मिल वितरण गरेको छ। एउटा मिलले टोलका 15 देखि 20 घर परिवार लाभान्वित भएका छन्।
रामेछापमा ट्रक दुर्घटना हुँदा चालकको ज्यान गएको छ। चितवनको नारायणगढबाट सामान लिएर रामेछाप गएको ट्रक मन्थली नगरपालिका वडा नम्बर 6 मा दुर्घटना हुँदा चितवनका सूर्यबहादुर भाटको ज्यान गएको हो।
प्रहरी हुँ भन्दै व्यापारीलाई धम्काएर पैसा असुल्ने एकजना विराटनगरबाट पक्राउ परेका छन्। विराटनगर महानगरपालिका 15 को दक्षिण गेटका व्यापारीसँग रकम माग्ने 31 वर्षका पुष्पराज चेम्जोङलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
मेरो पनि भन्नु छ।
विश्व स्वास्थ्य संगठनले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनलाई लिएर नेपालले पनि सतर्कता अपनाउनु पर्ने बताएको छ। तर अहिले राजनीतिक दलको महाधिवेशनका कारण मानिसहरूको चहल पहल र भीडभाड अवस्थामा संक्रमण बढ्न नदिन पर्ने उपायबारे तपाईँले व्यक्त गर्नुभएको टिप्पणी र प्रतिक्रिया भन्नु छमा समेटेका छौं। सुरज श्रेष्ठ दुखेसो पोख्नुहुन्छ, सोच्नु पर्नेले सोच्दैनन्, त्यही भएर भीडभाड गरिरहेका छन्। एकजनाले भीडभाड नगरौं भनेर केही हुँदैन, सबैजना सचेत बन्नुपर्छ। ताराबहादुर रायमाझीको प्रतिक्रिया छ, सबैभन्दा महत्वपूर्ण कुरा व्यक्ति आफै सुरक्षित बन्ने प्रयास गर्नुपर्छ, स्वास्थ्य मापदण्डको पालना गर्नुपर्छ। कुवरजङ राणा व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, राजनीतिक भेला, गोष्ठी र सम्मेलनमा कोरोनाले आउँदिन भनेको छ भन्छन्। दीपक दाहाल छेत्री सुझाव दिँदै लेख्नुहुन्छ, सभा सम्मेलन तत्काल बन्द गर्नुपर्छ, विदेशबाट आएकाहरूको राम्ररी स्वास्थ्य परीक्षण गर्नुपर्छ, आवश्यक परे क्वारेन्टिनमा राख्नुपर्छ, स्वास्थ्य मापदण्डको पालनामा कडाई गर्नुपर्छ। अंकित आचार्य भन्नुहुन्छ, नयाँ नयाँ स्वरूपमा कोरोना भाइरसको विकास भइरहेको छ, अब बिस्तारै डिजिटल प्रविधिलाई अनुसरण गर्दै जनजीविकालाई अगाडि बढाउँदा राम्रो हुन्छ। अनि गणेश थापा लेख्नुहुन्छ, लाखौं लाख सोझा नागरिकलाई झुक्क्याएर सडकमा शक्तिको होडबाजी गर्ने, त्यसै कारण महामारी फैलन्छ अनि लकडाउन गरेर घरभित्र थुनेर निमुखा नागरिकलाई भोकभोकै तडपाउने मात्रै उपाय देख्ने नेतृत्वको चालामाला देख्दा नि दिक्क लागेर आउँछ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशको खबर। म्यानमारको जुन्ता अदालतले प्रजातान्त्रिक नेत्री आङ सान सुकीको मुद्दामा फैसला गर्ने कार्यसूची स्थगित गरेको छ। अदालतमा सुनवाई भइरहेको सेना विरूद्ध उक्साउने मुद्दामा आज फैसला गर्ने कार्यसूची थियो, तर फैसला गर्ने कार्यसूचीलाई डिसेम्बर 6 सम्मका लागि स्थगित गरेको अदालत स्रोतलाई उद्धृत गर्दै समाचार संस्था सिन्वाले जनाएको छ। यो मुद्दा पुष्टि भएमा सुकी विरूद्ध 3 वर्षको जेल सजाय हुन सक्छ। अपदस्थ नेत्री सुकीमाथि लगाइएका धेरै मुद्दामध्ये फैसला हुने क्रममा पुगेको यो पहिलो मुद्दा हो। सबै मुद्दाको सुनवाई सकिँदा सुकीमाथि दशकौंको जेल सजाय हुन सक्ने सिन्वाले जनाएको छ। गएको फेब्रुअरी 1 मा सेनाले सत्ता कब्जा गरेपछि नेत्री सुकी सैन्य हिरासतमा हुनुहुन्छ। सैन्य कुको विरोधमा भएको प्रदर्शनमा म्यानमारमा 1200 भन्दा धेरैको ज्यान गएको छ भने 10,000 भन्दा धेरै पक्राउ परेका छन्। सैन्य सरकारले सुकीका वकिलहरूलाई समेत संचार माध्यमसँग कुरा गर्न रोक लगाएको छ।
अब केही खेल खबर। राष्ट्रिय खेलकुद परिषद राखेपाका नवनियुक्त सदस्य सचिव टंकलाल घिसिङले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। घिसिङलाई आज युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। हिजो बसेको मन्त्री परिषदको बैठकले राखेपाको सदस्य सचिवमा घिसिङलाई नियुक्त गरेको थियो। शपथ ग्रहणपछि सदस्य सचिव घिसिङले संविधान र खेलकुद विकास ऐन अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
र बंगलादेशसँगको पहिलो टेस्ट क्रिकेट पाकिस्तानले 8 विकेटले जितेको छ। बंगलादेशले दिएको 202 रनको लक्ष्य पाकिस्तानले पाँचौं दिनको खाना समय अघि नै मात्रै 2 विकेट गुमाएर भेटायो। पाकिस्तानको जितमा अबिद अलीले 91 र अब्दुल्लाह शफिकले 73 रन बनाए। अजहर अली 24 र बाबर आजम 13 रनमा not out रहे। जितसँगै पाकिस्तानले 2 श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। यसअघि भएको 3 खेलको टी20 श्रृङ्खला पाकिस्तानले क्लिन स्वीप गरेको थियो।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
एमाले अध्यक्षमा ओलीसहित पदाधिकारीमा उहाँले प्रस्ताव गरेका सबै उम्मेद्वार विजयी, पद तथा गोपनीयताको शपथ सम्पन्न। माओवादीबाट प्रवेश गरेका नेता विजयी हुँदा एमालेकै पुराना नेता पराजित।
आउने 3 महिनाभित्रमा लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको जनगणना हुने वैकल्पिक विधि मार्फत विवरण संकलन भइरहेको तथ्याङ्क विभागको भनाई।
पछिल्लो 24 घण्टामा 2,11,000 जना भन्दा धेरैले कोरोना भाइरस विरुद्धको खोप लगाए। पूर्ण मात्रा खोप लगाउनेको संख्या 84,37,000 जना भन्दा धेरै।
म्यानमारकी नेत्री सुकीमाथिको मुद्दा फैसला गर्ने कार्यसूची स्थगित। सुकीका वकिललाई संचार माध्यमसँग कुरा गर्न रोक।
र राखेपका सदस्य सचिव घिसिङद्वारा पद तथा गोपनीयताको शपथ। पहिलो टेस्ट क्रिकेटमा पाकिस्तानले बंगलादेशलाई 8 विकेटले हरायो।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना संक्रमणको जोखिम कायमै रहेकोले स्वास्थ्यका मापदण्ड पालना गर्न नबिर्सौं। नमस्कार।